गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, म चाहिँ भर्खर बाहिर निस्केँ। अहिले मेरो बिहानको लन्ठाहरू सबै सकेर तपाईँहरू सबैजनालाई ह्याप्पी मर्निङ भन्नको निम्ति र अहिले बिहानको 8 बजिसकेको छ र तपाईँहरूको समक्षमा चाहिँ अहिले मात्रै म निस्किँदैछु। र त्यही हो, तपाईँहरूको है आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस्, त्यही भन्न चाहन्छु। अनि सुरक्षित पनि बितोस्। आज रातभरि पानी निकै दर्कनै परेको थियो, निकै कडा परेको थियो। त्यसले गर्दाखेरि आफूलाई अलिक होसियार गरेर हिँडाउनु होला भन्दै भन्न चाहन्छु। र त्यही हो है, ख्याल चाहिँ सधैँ गर्नुहोस् आफ्नो चाहिँ। जो बाहिर जानुहुन्छ, घरमा बस्ने सिनियर सिटिजनहरूले पनि आफूलाई ख्याल राख्नुहोला, त्यही भन्न चाहन्छु हो। र आजको दिन चाहिँ मेरो चाहिँ 6:30बाट मात्रै सुरु भएको थियो। म निस्किँदाखेरि 6:30 भएको थियो। 6:30 भएर चाहिँ बेलामा चाहिँ निस्किएर उठ्नु नै 6:20मा उठेको। भान्सा सान्सा सबै पाकिसकेको छ। म्याडम अघि बाहिर निस्किनु भएको छ। म्याडम कता लाग्नुभयो? अरे म्याडम, बाँदरले खाइदिन्छ होला त्यो काँक्रा, खाउँ होला हौ टिपेर। र काँक्रा नि खानुपर्छ होला टिपेर भनेको, खाइदिन्छ बाँदरले।
टिप्नु टिप्नु सिटमा भरे टिप्नुला न अलिक भरे।
हो लौ, हवस् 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 हवस्। आज त बिहिबार हो, नामथाङ जानुपर्ने छ। एउटाको ड्रेसिङ पनि छ आज, ए सिलाइ खोल्ने। हँ? नै अहिले टक्कै कति बज्यो भने नि 20 मिनट छ, 10 बज्नु 20 मिनट। हामी लागेको नामथाङतिर। ओइ कुत्ता ज्याक्सन, नामथाङतिर लागेको। अलिकति छिटो जाउँ भन्ने थियो आज, तर पानीले गर्दाखेरि बाटो कस्तो छ भन्ने भएर त्यसले गर्दा भर्खरै हिँडिँदैछ, हिँडिँदैछ भर्खर, हिँडिँदैछ भर्खर। अम्बो, यता त अन्धकार पो रहेछ त, बादलले बादल। यहाँदेखि सिधै गयो भनेदेखि चाहिँ बजार पुगिने हो। हामी चाहिँ हस्पिटलपट्टि यहाँ लेफ्टपट्टि मोड्दैछौँ। सिग्नल चाहिँ कता देखायो? सिग्नल चाहिँ कता देखायो त्यसले? के यस्तो? यहाँ पनि गाडी राख्नु त कति हो है।
लाग्छ भने त्यो मान्छेलाई हरान लगाउँछ।
आउँदैन हौ।
ए आज त
यही नै, यही नै हो। यसको अगाडि हुन्थ्यो। यो चाहिँ हस्पिटल गएको है तपाईँहरूलाई। यहाँ बाटो मुनितिर हस्पिटल छ, देख्नुहुँदैछ होला नि यो हरियो सानो।
हस्पिटल छ,
हस्पिटल।
हस्पिटल is
त्यो आउने होला त्यहाँ।
आउने रहेछ क्या यो हस्पिटल is. अलिक कम्ती रहेछ है गाडी है, आएको छैन क्या हो। त्यस्तो त। अब चाहिँ बजारमा आइपुग्यो हामी। ऊ पर हेर्नुहोस् त, मकै छान्दैछ मेरो लागि, देख्नुभयो। यहाँनिर हेर्नुहोस् त, बस्तीको सब्जी कस्तो मजा मजाको छ भने नि, करेलाहरू कत्रो कत्रो रहेछ कि आमा, छेउमा गएर खिच्नु अप्ठ्यारो लागेर नि। अब चाहिँ हामी फर्केको अहिले 11 बजेर टक्कै 40 मिनट भएको छ। हामी बाटोमा छौँ, फर्किँदैछौँ घरतिर। ल टक्रक्कै अहिले कति बज्यो भन्दा 50 हुन आँट्यो, 50 हुन आँट्यो। नामथाङबाट आइपुग्यो है।
कसो 10 रुपियाँको मसरुम खाँदै बैगुन
यसपालिको सबैभन्दा ठुलो बोट बैगुनको चाहिँ यही हो, म्याडमले रोप्नु भएको। मैले रोपेको पनि ठुल्ठुलै हुँदैछ पर।
पनि आयो।
आयो आयो
यो त मरेर मैले अर्को एउटा च्याएर गाडिदिएको, यो यस्तो भएर
के खोर्सानी यो घन्टी फुल, घन्टी फुल कुटेर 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 टक चाबु काबु साखा पारेर के।
पानीले कुटेर
अहिले कति भने नि 1 बजेर 20 मिनट भयो। र बजारबाट आएर चाहिँ म चाहिँ बसेको बसेको खाजासाजा खाइसकेर मात्रै बाहिर निस्केर अब तलतिर गएको। यहाँ गरन्डेलको फेदतिर के के सफा गर्ने अरे म्याडमले भन्नुहुँदैछ। अब हेरौँ के को झ्वाक चलेको छ कुन्नि
कहाँ गयो त्यो
हो।
कहाँ पुग्यो?
गरन्डेल यो अघिको यो ऊ त्यहाँ एउटा झुसुले छ हौ, रातो झुसुले, यसले खान्छ पुरा।
तात्तिनु पर्दैन होला यो पानीले।
म देखाउँछु ल जुम गरेर।
अब खान्छ यसले सबै।
यहाँनिर हेर्नुहोस् त, यो खालको झुसुलेले चाहिँ नि सिमीको चाहिँ सत्यनाश गरेर छोड्छ यो झुसुले। यो धोक्रे धोक्रे झुसुले हो कि भन्छ होइन योलाई। अब यो कक्रोचको उयो लगाइदिनुपर्छ, तर पुरै बोटमा लाग्ने गरी लाउनु हुँदैन। बोटमा लाउने गरी लगायो भने त बोटै मर्छ नि त्यसले त। देख्नु हुँदै होला है किताबहरूको जुन थाक घट्दै जाँदैछ। अस्ति यति यति थियो, अहिले यहाँ तलसम्म पुगिसकेको छ फेरि। अब फेरि माथि स्टकमा राखिएको छ नि त रुम, त्यहाँबाट ल्याउनु पर्नेछ फेरि। र बिस्तारै बिस्तारै आरामसितले बिस्तारै बिस्तारै गइरहेको छ यो किताबहरू। तपाईँहरूलाई थाहा छ है स्टक कसरी घट्दैछ भन्ने कुरा चाहिँ। र पुस सेल गरिएको छैन अहिलेसम्म। जो जसले पनि माग्छन् है, जो जसले चाहन्छन् उहाँहरूलाई पुर्याउने काम गरिरहेको छु अहिले। त्यस्तो भइरहेछ।
र अब साह्रै बिकेन बिकेन भने मात्रै हो पुस सेल गर्ने, नत्र भने चाहिँ नगर्नेमा पुग्यो छ मेरो चाहिँ विशेष गरी विचार, किनभने चाहिँदो व्यक्तिकोमा पुगोस् भन्ने चाहिँ हो नि त, त्यस्तो छ। लु फेरि रिस्टक गरिदिएँ लर्निङ इन the hills चाहिँ, तर चक्लाइन अन the wall चाहिँ यहाँनिर यहीँको यही अस्तिकै यही जुन थाक थियो त्यही थाक यहाँ छ। तर लर्निङ इन the हिल्सलाई चाहिँ मैले 8-8वटा कपी ल्याएर यहाँनिर राखिदिएको छु र रिस्टक गरिदिएको छु। म किन यहाँ ल्याएर राख्छु भन्दाखेरि चाहिँ यहाँबाट उँभो जाँदाखेरि चाहिँ जसलाई पनि दिइन्छ अथवा जता पनि बिक्री हुन्छ त्यतिखेर चाहिँ म यहाँ कम्प्युटरमा अपडेट गर्छु नि त कति कति गयो भनेर। त्यसले गर्दाखेरि चाहिँ म यहाँ ल्याएर राख्छु पहिला, त्यसपछि मात्रै माथि लगेर जो पनि आउँछन् उहाँहरूलाई हात लाउँछु अथवा बिक्री गरिदिन्छु, त्यस्तो हो। त्यस कारणले गर्दा यहाँ किन तल र माथि भन्ने पनि लाग्छ होला तपाईँहरूलाई, त्यसो गर्ने हो नि त। ल अब एकछिन फेरि कम्प्युटरमा काम गरियो है। अब चाहिँ ल अब चाहिँ 4 बज्यो, 4 भन्दा 4:30 भइरहेछ अहिले हो। अब चाहिँ बाहिर निक्लेको, ताला लगाएको मैले यहाँनिर। अघि मैले भनेको थिएँ नि श्रीमतीले यहाँनिर गरन्डेल गोर्नु छ भनेर भनेको छ, अनि फाँडफुँड मात्रै गरेको छ। त्यहाँदेखि यहाँको बैगुनहरूलाई चाहिँ अलिकति गोडमेल है, माटो साटो फेदमा लाएर त्यहाँदेखि त्यो खोर्सानीलाई पनि अलिअलि गोडमेल गर्दा गर्दै नै पानी परेर ऊ चाहिँ भित्र गइ गइ नि त, कति पनि परेन, त्यति गरिसक्नु नि धन्नै दिएन क्या। तर त्यसपछि पानी रहेपछि चाहिँ अहिलेसम्म पानी चाहिँ आएको छैन। त्यो झुसुल्कीहरू चाहिँ मैले मार्दिएँ, मार्नु चाहिँ पाप गरेको छु मैले आज। ऊ तलतिर हेर्नुहोस् त, मजाको देखिरहेको छ, दामी देखेको छ, दामी ब्युटी दिएछ, ब्युटी। बोरामा राखेर निकालेको जस्तो छ त चौरी परेर। र अहिले बेलुकीको 5:20 भइरहेछ र हामी चाहिँ एकैछिन भए पनि खुट्टा तन्काउनुलाई बाहिर निस्केको। मकै खाएँ मैले चाहिँ, मकै बेलुकाको खानाको रूपमा चाहिँ। र अहिले हिँडेको बिहान पनि हिँडेन नि त, त्यसले गर्दा चाहिँ अहिले बेलुकी हिँडेको। बाहिर त घाम पो लागिरहेको जस्तो देखिँदैछ त है। त्यही त,
डुगा पाण्डाम होला।
डुगा पाण्डामतिर त घाम लागेको रहेछ। माथि हेर्नुहोस् छाँगा।
माझी सरकोमा डुगा पाण्डाम होइन?
डुगा पाण्डाम त हजुर ज्यू। अहिले त भयङ्कर सफा भइरहेको छ दिन, अरे बेलुकी चाहिँ सफा भइरहेछ। अघि दिउँसो त झ्यार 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 पानी परेको सानो होइन। हेर्नुहोस् है छाँगा यस्तो भइरहेछन् अहिले चाहिँ, हेर्नुहोस् त मजाको भइरहेछ अहिले।
नयाँ छता गर्नु सपना गरेको
कहिले?
माथिबाट आउँछ।
गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, आजको दिन पनि शेष भयो। अब यो अब मैजारो गर्नलाई हिँड्दै गरेको छौँ आजको दिनको मैजारो क्या। र तपाईँहरूको आजको दिन राम्रै बित्यो होला। मेरो त हाम्रो दिन कसरी बित्यो त तपाईँहरूले देखिहाल्नुभयो, हामीले गजबै हामीले बितायौँ। र अब आजको भ्लगलाई शेष गर्दै म त्यही भन्न चाहन्छु, तपाईँहरू आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला सधैँ, र आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको सधैँ केयर गर्नुहोला। र आज राम्रोसँग सुत्नुहोला है, निन्द्रा मजाले पुर्याउनु होला, मस्त पुर्याउनु होला, र भोलि बिहान केही गर्छु भन्ने जोस जाँगरसँग उठ्नुहोला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेको। हवस्, बाई बाई। खै बाई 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 नभन्ने? ए लु यहाँ रनिङ चल्दैछ है भाइहरूको, तमास।